जति छन् सुख, जति छन् सुख, भए जति सुख आफैतिर राख्नु, जति छन् सुख भएका सुख आफैतिर राख्नु, जति छन् पीडा अनि दुःख मैतिर गरिदिनु, जति छन् पीडा अनि दुःख मैतिर गरिदिनु। स्वदेश तथा विदेशदेखि हरेक ठाउँदेखि सहरदेखि यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरलाई लोक अनि सङ्गीतले भरिदिनु, लोक अनि सङ्गीतले भरिदिनु। हजुर दर्शन अनि नमस्ते, नमस्कार। स्वदेश तथा विदेश यत्र त्यत्र छरिएर रहनुभएका समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मिठो लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै पुनः पनि यसै घान्द्रुक गाउँबसी अनलाइन रोधी घरले राखेको साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका 40औं चरण लिएर म कार्यक्रम प्रस्तुता साथमा सहकर्मी मित्र कुशल कार्यक्रम सञ्चालिका पुनः पनि छुटेको आवाजलाई निरन्तर आवाजसँगै जोड्दै कुशल कार्यक्रम सञ्चालिका सुश्री शर्मिलाको साथमा म वैश्वनाथ तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छौँ। सदाका झैँ आज पनि कार्यक्रमलाई सरसर्ती अगाडि लैजानको लागि यहाँहरूको अनुमति लिँदै र आजको यस कार्यक्रममा फेरि पनि मलाई कार्यक्रम प्रस्तुताको जिम्मेवार सम्हाल्न दिनुभएको यस सञ्चालक समिति परिवारलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै पुनः पनि आजको कार्यक्रमलाई निरन्तर अगाडि लैजाने अनुमति चाहन्छु। पुनः पनि सदाको झैँ हामीले तपाईँहरूको माझमा फेरि पनि आजको कार्यक्रम सरसर्ती अगाडि लैजाने क्रममै छौँ र यहाँहरूले पुनः पनि आजको यस कार्यक्रममा सुशान्त वातावरणसँग यस कार्यक्रमको नीति नियम अनुसार अगाडि चलिदिन र यस कार्यक्रममा आजको भर्सेसमा पर्नुभएका सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई विशेष लाइक कमेन्ट स्टिकर दिएर यस कार्यक्रमलाई हौसला अनि एकदमै रमाइलो गरेर एकदमै आजको यस कार्यक्रमलाई भव्य अनि सभ्य पारेर अगाडि लैदिनको लागि हार्दिक अनुरोध गर्दै पुनः पनि अनलाइनको दुनियाँमा छुट्टै आफ्नो नाम अनि पहिचान बनाउन सफल यसै काकेबी मिडिया प्रणाली अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालमा अबद्धित यसै हाम्रो घान्द्रुक गाउँबसी अनलाइन रोधी घरले राख्दै आएको सात साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चमा पुनः पनि आज पर्नुभएका आफ्नो मिठो कला अनि गला प्रस्तुत दिन आउनुहुने कलाकारज्यूहरू र स्वदेश तथा विदेशमा रहेर नेपाली लोकसङ्गीतलाई माया गर्दै आउनुहुने सम्पूर्ण लोक आवाजहरूलाई हार्दिक स्वागत अनि नमन टक्र्याउँदै पुनः पनि नेपाली मौलिकता लोक संस्कृतिको पहिचान देश तथा विदेशमा लुकेर रहेका र यतिखेरको बसाइमा फेरि पनि धेरै भोइसहरू छोड्न म चाहेन। विशेष गरी नेटवर्कको समस्याले गर्दाखेरि कार्यक्रम सरसर्ती अगाडि लैजानको लागि अलिकति कठिनाइ परेको जानकारी गराउँदै यतिखेरको बसाइमा यसै रोधी घरकी एकदमै बहुप्रतिभाशाली स्वरकी धनी कुशल कार्यक्रम सञ्चालिका सुश्री शर्मिला सेन्चुरीज्यूलाई उपस्थिति भई आफ्नो दुई चार भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यहाँको अमूल्य समयलाई मध्यनजर राख्दै यस कार्यक्रममा उपस्थिति भई दुई चार भनाइहरू राखिदिनुहुन्छ होला भन्ने पूर्ण आशा अनि अपेक्षामा छु र कार्यक्रम मञ्चमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर दर्शक नमस्ते, नमस्कार। विशेष गरी सहकर्मी मित्र वैश्य सुनारज्यूलाई विशेष धन्यवाद। आजको यसै घान्द्रुक गाउँ विषय अनलाइन रोधीघरले आयोजना गरेको सात साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम 40औं चरणमा मलाई कार्यक्रम सञ्चालिकाको भूमिका निर्वाह गर्ने अवसर जुराइदिनु भएकोमा यसै घान्द्रुक गाउँ विषय अनलाइन रोधी घर सञ्चालक समिति परिवारलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र यतिखेरको बसाइमा भने म तपाईँहरूको माझमा उपस्थिति भएको छु। पुनः पनि आजको यसै कार्यक्रमका सभापति महोदयज्यू, विशिष्ट अतिथिज्यू,
पुनः पनि अनुरोध गर्दै कार्यक्रम चाहे सानो होस् चाहे ठुलो होस्, कुनै पनि कार्यक्रममा सभापतिको खाँचो हुन्छ र पुनः पनि नेपाली लोक सङ्गीत क्षेत्रका अग्रज व्यक्तित्वज्यूहरू र कुशल सर्जकज्यूहरूप्रति मान अनि सम्मान गर्दै आजको यस कार्यक्रममा आजका प्रमुख सभापति श्री साधुराम रेग्मीज्यूलाई उपस्थितिसँगै आफ्नो मिठो भनाइहरू राखेर आजको यस कार्यक्रमको ढोका खोली शुभारम्भ कार्यक्रमलाई शुभारम्भ गरिदिनको लागि यस कार्यक्रममा मञ्चमा निम्ताउन चाहन्छु र हार्दिक स्वागत छ। पक्कै हामीलाई आशा छ यस कार्यक्रम मञ्चमा उपस्थित भई मिठो बनाइराखिदिनुहुन्छ होला भन्ने।
विशेष विशेष धन्यवादका शब्दहरू पस्कन चाहन्छु कार्यक्रम सञ्चालक अनि सञ्चालिकाज्यूप्रति। तपाईँ हाम्रै लेक बेसी उकाली ओह्राली भन्ज्याङ चौतारी अनि मेलापातामा गुन्जने लोकभाकासहित काकेबी मिडिया अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालसँग आबद्ध तपाईँ हाम्रै घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरले निरन्तर रूपमा आयोजना गरिरहेको साता साप्ताहिक लोकदोहोरी एक कार्यक्रमको यो 40औँ श्रृङ्खलामा आएर यहाँहरू समक्ष साङ्गीतिक भलाकुसारी गर्ने अवसर दिनुभएकोमा लोकसङ्गीत अनि घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरलाई माया गर्नुहुने कला र कलाका धनी भगवान रूपी कलाकार मनमुटुहरू, रोधीघरका विशिष्ट महानुभावज्यूहरू र अन्त्यमा आजका छनौटमा पर्नुभएका कलाकार मनहरूप्रति अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको साङ्गीतिक यात्रा सफल रहोस् र हामीले कार्यक्रमका ढोका खोलिसकेका छौँ। कृपया कार्यक्रम सञ्चालक अनि सञ्चालिकाज्यू कार्यक्रमलाई निरन्तर अगाडि बढाउनु होला भन्दै अहिलेको बसाइबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।
विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। यसै हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरका प्रमुख सभापति महोदय श्री साधुराम रेग्मीज्यूलाई आफ्नो अमूल्य समयको बावजुद पनि कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। हजुर, यतिखेरको बसाइमा भने हामी कति पनि नअल्मलाइकन पुनः पनि यसै हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरकी प्रमुख अतिथि सुश्री सरिता लभली कान्छीज्यूलाई यसै मञ्चमा आफ्ना मिठा भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यप्रसिद्धज्यू, साथै कार्यक्रम चलाउने सञ्चालिकाज्यू, सभापति महोदय, मञ्चमा आसन ग्रहण गर्ने सम्पूर्ण अतिथिहरू, कलाकार मनमुटुहरू, विशेष विशेष गरी आजको प्रतिस्पर्धामा उपस्थित हुने सम्पूर्ण कलाकार मनमुटुहरू, यसै तपाईँ हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरले आयोजना गरेको साता साप्ताहिक कार्यक्रम लोकमञ्जरीमा प्रमुख अतिथिमा निमन्त्रण गर्नुभएकोमा सम्पूर्ण आयोजक टिम साथै रोधी घर परिवारलाई धन्यवाद दिन चाहन्छु। टेको वाइसलाई जुन म अनुमति लिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईहरूकै माया साथ सपोर्ट स्नेहले यसै घान्द्रुक गाउँबेसी रोधी घरले छोटो समयमा सगरमाथाको शिखरमा चुम्नेछ। तपाईहरूको साथ सपोर्ट माया सधैँभरि रोधी घर परिवार लगायत सम्पूर्ण सञ्चालक समिति परिवार पाइरहनेछ। आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरी हजुरहरूको सँगै रहेको जानकारी गराउँछु। जय गीत जय सङ्गीत।
विशेष विशेष धन्यवाद। यसै घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरले आयोजना गरेको शुक्रबारे साता साप्ताहिक आन्तरिक धमाका कार्यक्रम मञ्चको 40औं चरणमा उपस्थित भई प्रमुख अतिथि सुश्री शर्मिला लभलीज्यूले आफ्नो मिठो भनाइहरू र नेपाली लोक सङ्गीतप्रति आस्था अनि विश्वास राखिदिनको लागि र यस रोधी घरको कार्यक्रम र अन्य दिनहरूमा पनि उपस्थित भएर रोधीघरलाई अगाडि बढाइदिनको लागि सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई आग्रह गर्दै यहाँको मिठो भनाइसँगै उपस्थिति भई आज यस कार्यक्रममा सिट आसन ग्रहण गरिसक्नु भएको छ। यहाँको यो उपस्थितिलाई उच्च कदर गर्दै फेरि पनि यतिखेरको बसाइमा यसै रोधीघरका प्रमुख निर्णायक श्री लेखराजज्यूलाई यस कार्यक्रम मञ्चमा उपस्थित भई आफ्नो दुई चार भनाइ राखी सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
साङ्गीतिक नमन। धन्यवाद कार्यक्रम प्रस्तुतज्यू, सभापति महोदय, प्रमुख अतिथि, महिला अतिथि, सम्पूर्ण मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, रोधीघर परिवार, सञ्चालक समितिमा आफ्नो गैर जिम्मेवार पद सम्हालेर बस्नुहुने सम्पूर्ण माननीय सम्माननीय सम्पूर्ण अग्रज्यूहरू, यसै तपाईँ हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरले आयोजना गरेको शुक्रबारे कार्यक्रम लोकमञ्जरीमा आजको भर्सेसमा पर्नुहुने कलाकार मनमुटुहरू देशदेखि परदेशसम्म, स्वदेशदेखि विदेशसम्म यतातत्र छरिएर आफ्नो मनमा पीड, व्यथा, बाधाहरू भए पनि फुर्सदको समयमा हजुरहरूको स्नेह, माया, ममताले गर्दा आगामी दिनहरूमा पनि यस रोधीघरले छोटो समयमा लामो फड्का मार्नेछ भन्ने सम्पूर्णले आशा राखेका छौँ। तपाईँहरूको कला, गला, स्वर र शब्दलाई रोधीघर परिवारले कहिल्यै पनि भुल्न सक्दैन र तपाईँहरूकै माया, स्नेह, ममता लिएर अझै पनि यस रोधीघरले अगाडि बढ्ने जमर्को गरेको छ। पक्कै पनि रोधीघरको सपनालाई सम्पूर्ण कलाकार मनमुटुहरूले साकार पारिदिनुहुनेछ भन्ने आशा राखेका छौँ। र विशेष विशेष गरी आजको भर्सेसमा पर्नुहुने सम्पूर्ण कलाकार मनमुटुहरूलाई अन्तरात्मादेखि नै सधन्यवाद दिँदै आजको कार्यक्रम सञ्चालक सञ्चालिका ज्यूहरूलाई कार्यक्रम अगाडि बढाउनु हुन म विनम्र अनुरोध गर्दै हजुरहरूकै साथमा आशा ग्रहण गरेको जानकारी गराउँछु। स्वीकार्नुहोला। जय गीत, जय सङ्गीत, जय नेपाल। हस्त धन्यवाद।
विशेष विशेष धन्यवाद यसै कार्यक्रमका प्रमुख निर्णायक श्री लेखराजज्यूले आफ्नो अमूल्य समयलाई मध्यनजर राख्दै आजको यस कार्यक्रममा उपस्थितिसँगै आफ्ना मिठा भनाइहरू र सल्लाह सुझावहरू दिएर आजको यस कार्यक्रममा आफ्नो सिट आसन ग्रहण गरिसक्नु भएको छ। यहाँको यो मिठो भनाइहरूप्रति उच्च कदर गर्दै यतिखेरको बसाइमा भने हाम्रो मन्तव्य कार्यक्रम सकिसकेको अवस्था छ र पुनः पनि हामी भर्सेसतिर लम्कन चाहन्छौँ र विशेष गरी कार्यक्रम अलिकति ढिलाइ भएको छ, अनर्थ नलिनुहोला। समयको बावजुद अनि नेटवर्कका समस्याले गर्दाखेरि अलिकति ढिलाइ भएको छ र यतिखेरको बसाइमा भने कार्यक्रमलाई हामी सरसर्ती अगाडि लैजाने जमर्कोमा छँदैछौँ र सम्पूर्ण लोकपारखी मनमुटुहरू यस कार्यक्रममा अन्तिम चरणसम्म उपस्थिति भई कार्यक्रमलाई भव्य अनि सभ्य पारिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै आजको पहिलो भर्सेसमा पर्नुभएको छ। पहिलो भर्सेसमा हुनुहुन्छ अनलाइन कुशल लोकदोहोरी गायक बसन्त खत्रीज्यू र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ कुशल लोकदोहोरी गायिका सुश्री सुनिता नेपालीज्यू। पक्कै पनि आजको यस कार्यक्रममा उपस्थिति भएर आफ्नो मिठो प्रस्तुति दिनुहुन्छ होला भन्ने हामी आशा अनि अपेक्षामा छौँ र यहाँको मिठो प्रस्तुतिको लागि यस कार्यक्रम मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छौँ र उपस्थितिसँगै कार्यक्रमलाई अगाडि लैजानुहोला र मिठो प्रस्तुति दिनुहोला। हस्त धन्यवाद।
सर्वप्रथम त धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यू। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, लोक भाकाको संरक्षण तथा सम्वर्धन गरौँ भन्ने साथै विभिन्न लक्ष्यहरू बोकी फेसबुक तथा म्यासेन्जरको दुनियाँमा एउटा छुट्टै नाम कमाउन सफल यस घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरले आयोजना गर्दै आएको साप्ताहिक लोकदोहोरी धमाकाका आजका यस प्रमुख अतिथि।
हजुर दर्शक नमस्ते नमस्कार भन्न चाहन्छु। यसै हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरको प्राङ्गणमा रहनुहुने सम्पूर्ण सम्पूर्ण लोकपराखी मनमुटुहरूमा लोक साङ्गीतिक अभिवादन गर्न चाहन्छु। आज शुक्रबारे बसाइमा रहनु उपस्थित भइसक्नु भएको छ सबैजना। यस कार्यक्रममा संलग्न रहनुहुने सम्पूर्ण सम्पूर्ण ज्यूहरूलाई, यस कार्यक्रमको निर्णायक मण्डलज्यू, अतिथिवर्ग, कार्यक्रम प्रस्तोताज्यू र कार्यक्रम सञ्चालिकाज्यू, यसै गरी सम्पूर्ण सम्पूर्ण आफ्नो पद सम्हालेर बस्नुहुने पदाधिकारीहरूलाई नमन टक्राउन चाहन्छु। यहाँसम्म मलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनु हुने मलाई साथ सपोर्ट माया गर्दै आइरहनु भएको छ। यसै कार्यक्रमको
घर परिवार छोड्ने मन छैन, आयो भिजा 5 वर्ष 6 महिना, रामदी पुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
बिहे भएको वर्षौँ दिन भा छैन, तिमलाई जानै दिन मन छैन, रामदी पुल तर्नी। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने।
एयरपोर्टबाट फर्क्यौँ झैँ भएर मलिन मुहार बनाइथ्यो रोएर, रामदी पुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
रुने गर्छु अङ्गालो छेकेर बाके बस्यो बैगुनी देखेर, रामदी पुल तर्नी। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
बाध्यताले टाढिन खोजेको छैन मैले, खाडीलाई रोजेको रामदी पुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
नछुटाइदेऊ मायाको काख खाउला बरु नपुगेक छाक, रामदी पुल तर्नी।
बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने।
साउको ऋणमा बसेसी हारेर छाकै मात्रै पुगेन टारेर राम्दी फुल तर्ने। बाँचे त हुँला भेट मरे के गर्ने, बाँचे त हुँला भेट मरे के गर्ने।
हेला भयो सबैको बाजारमा, बिहे गर्यौँ ऋण भयो हतारमा, राम्दी पुल तर्ने। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने।
बिहे गरे धुमधाम रमाएर बाउबाजेले छोडेनन् कमाएर राम्दी फुल तर्ने। बाँचे त हुँला भेट मरे के गर्ने, बाँचे त हुँला भेट मरे के गर्ने।
बितेका ती अतीतका पलहरू फेरि बिझे गरिबका झौहरू, राम्दी पुल तर्ने। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने।
जिम्मेवारी यही शिरमाथि थियो, बिहे गर्दा साहु नै साथी थियो राम्दी फुल तर्ने। बाँचे त हुँला भेट मरे के गर्ने, बाँचे त हुँला भेट मरे के गर्ने।
साथमै बसी बिताउन दिन पनि आइदेऊ साथमा, तिरौला ऋण पनि, राम्दी पुल तर्ने। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने।
विशेष विशेष धन्यवाद यसै घान्द्रुक गाउँबसी अनलाइन रोधीघरले आयोजना गरेको सात साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चमा कुशल लोकदोहोरी गायक बसन्तज्यू र उहाँलाई साथ दिनुभएको थियो कुशल लोकदोहोरी स्वर गायिका स्वर धनी सुनिताज्यूलाई विशेष धन्यवाद। यहाँको उपस्थितिसँगै निर्धारित समयमा मिठो प्रस्तुति दिएर आजको यस कार्यक्रममा मिठो प्रस्तुति दिनुभएकोमा यहाँहरूलाई साङ्गीतिक यात्रामा सफलताको कामना व्यक्त गर्दै फेरि पनि हामी दोस्रो भर्सेसतिर लम्कन चाहन्छौँ र दोस्रो भर्सेसमा आउँदै हुनुहुन्छ यसै रोधी घरका कुशल लोकदोहोरी गायक प्रशान्तज्यू र उहाँलाई साथ दिनु आउँदै हुनुहुन्छ कुशल लोकदोहोरी गायिका सुषमा घिमिरेज्यू। यहाँको आगमनलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र मिठो प्रस्तुतिको अपेक्षामा छौँ। हस् त, धन्यवाद।
हजुर, सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु कार्यक्रम प्रस्तुता बसी सुनारज्यू, यसै गरेर यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति खटिनुभएकी शर्मिला सुनचिउरीज्यू, सञ्चालिकाज्यू, हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु। हाम्रो घान्द्रुक गाउँ बेसी अनलाइन रोधीघरले आयोजना गरी यो शुक्रबार बाह्र बसाइको साप्ताहिक कार्यक्रममा सहभागी सम्पूर्ण माननीय सम्माननीय पदाधिकारीज्यू, यसै गरी कलाकार मनमुटुहरूमा विशेष गरेर धन्यवाद टक्राउन चाहन्छु। र साथै मेरो स्थान कास्की पोखरा, हाल साउदी अरब पनि भन्न चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल है त।
हजुर, सर्वप्रथम त विशेष धन्यवाद भन्न चाहन्छु यस घान्द्रुक गाउँ बेसी अनलाइन रोधीघरको शुक्रबारे कार्यक्रम प्रस्तोताज्यू र असिनमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यू र यसै रोधीका सम्पूर्ण लोकपरागी मनमुटु र मसँगको सँगै सहयात्री सम्पूर्णमा म सुषमाको नमस्कार भन्न चाहन्छु। र यति बेलाको बसाइमा भने म सुषमा पनि हजुरहरूको माझ उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
बसिदेऊ माया यो दिलमा छाई दिउला माया यो जीवनभरिलाई, एरीमै एरीमै फलाम पिटे तरबार साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार, कि जोडिदेऊ मैसँगै घरबार।
कहाँ देखाउँ र कहाँ भेटौँ भएको छ, मलाई पनि त्यस्तै नै लागेको छ। हेरिमै हेरिमै कहाँ देखाउँ र कहाँ भेटौँ भएको छ, मलाई पनि त्यस्तै नै लागेको छ। ओरिमै ओरिमै फलाम पिटे तरबार साल काटेर दरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मैसँगै घरबार, के जोडिदेऊ मैसँगै घरबार।
कोरेको छु तिम्रै नै चित्र सम्हालेर राख्या छु दिलभित्र, एरीमै एरीमै फलाम पिटे तरबार साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार, कि जोडिदेऊ मैसँग घरबार।
मन्जुर छैनन् घरबाट दिनलाई, कहिले आउँछौ भन त लिनलाई। ओरिमै ओरिमै छैन घरबाट दिनलाई, कहिले आउँछौ भन त लिनलाई। ओरीमै ओरीमै फलाम पिटे तरबार, साल काटेर दरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मैसँगै घरबार, के जोडिदेऊ मैसँग घरबार।
तिम्रै रूप गुराँसको फुल बास्न मिठो खोजेर डुला। एरीमै एरीमै फलाम पिटे तरबार साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँगै घरबार, कि जोडिदेऊ मैसँगै घरबार।
मैले भुल्न पर्यो राकेलाई, मनमुटुमा बसेको मान्छेलाई। होरीमै होरीमै मैले भुल्न पर्यो राकेलाई, मनमुटुमा बसेको मान्छेलाई। होरीमै होरीमै फलाम पिटे तरबार, साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँगै घरबार।
सानैदेखि लाएको माया नहो सानो कहिले नि घाम छाया। एरीमै एरीमै फलाम पिटे तरबार साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँग घरबार, कि जोडिदेऊ मैसँग घरबार।
मैले तिमीलाई गरेछु माया, हुने छैन कहिले नि घाम छाया। होरीमै होरीमै फलाम पिटे तरबार, साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँगै घरबार, कि जोडिदेऊ मैसँगै घरबार।
कति माया राख्या छु मनमा तडपिरहन्छु सम्झेर छिन छिनमा। एरीमै एरीमै फलाम पिटे तरबार साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँग घरबार, कि जोडिदेऊ मैसँग घरबार।
सानो तिमीले नमान डर, हाम्रो माया रहनेछ अमर। होरीमै होरीमै सानो तिमीले नमान डर, हाम्रो माया हुनेछ अमर। होरीमै होरीमै फलाम पिटे तरबार, साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँगै घरबार।
परेमा त तिम्रै नै भर, हाम्रो माया रहिरहोस् अमर। एरीमै
हेरीमै फलाम पिटे तरबार साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँग घरबार, कि जोडिदेऊ मैसँग घरबार।
काँडामा नि फुल्छ नि फुल्न त जुनी फेर्नै पर्छ नि भोल न त होरीमै होरीमै। काँडामा नि फुल्छ नि फुल्न त जुनी फेर्नै पर्छ नि भोल न त होरीमै होरीमै। फलम पिटी तरबार साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँगै घरबार, कि जोडिदेऊ मैसँगै घरबार।
जोर दर्शन, नमस्ते, नमस्कार। फेरि पनि मिठो अनि न्यानो लोक साङ्गीतिक अभिवादन, विशेष विशेष धन्यवाद। आजको यस साता सप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका मञ्चमा यहाँको मिठो प्रस्तुतिलाई उच्च मान सम्मान अनि कदर गर्दै यहाँको साङ्गीतिक यात्रामा सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा निकै मिठो प्रस्तुति र आगामी दिनका कार्यक्रमभन्दा आजको निकै भव्य अनि सभ्य भएको जानकारी गराउँदै यहाँको साङ्गीतिक यात्रामा सगरमाथाको शिखर चुम्न सफल होस् भन्दै अब हाम्रो कार्यक्रम अन्तिम अवस्थामा आएको छ र मायाको चिनो वितरण गरिदिनको लागि यसै कार्यक्रमका सभापति श्री साधुरामज्यूलाई यस कार्यक्रम मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, विशेष धन्यवाद छ प्रस्तुता बैसा सेन्चुरी साथमा सञ्चालिका शर्मिला सुनार मिसलाई मलाई यहाँसम्म दुई चार शब्द बोलेर मायाको चिनो दिने मौका दिनुभयो। हजुरहरूको निमन्त्रणा स्वीकार्य गरेर आएकी छु। हस्त, धन्यवाद। हजुर, घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरको प्राङ्गणमा भइरहेको शत साप्ताहिक कार्यक्रमका सभापति महोदयज्यू, अतिथिज्यू, निर्णायक मण्डलज्यू, भिएसमा पर्नुहुने कलाकार मनमुटुहरू र स्टिकर हान्दै सुन्दै कमेन्ट गर्दै आउनुहुने कलाकार मनमुटुहरूलाई र यसै घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरका सञ्चालक समितिहरू, कार्यक्रमका आयोजक टिमहरू सम्पूर्णलाई मेरो दर्शन अनि नमस्ते नमस्कार टक्राउँदै उपस्थिति।